जे पायो बोल्नु हुँदैन। कम्बोडियामा गएर केपी शर्मा ओली लगानी गर्नुपर्ने कारण पनि देखिया थिएन र कम्बोडियामा गएर चाहिँ मतलब के भने यति दूर दराजमा गएर आवश्यकता के छ उनलाई पैसा लगानी गर्नुपर्ने? त्यसैले यो कुरो होइन हुनसक्छ, होइन हो, यो हुन सक्दैन, यो होइन, यो चाहिँ मतलब के भने यो दुर्गा प्रसाईले यसलाई चाहिँ मतलब के भने इस्यु बनाएर एउटा सेन्सेसन क्रिएट गर्न खोजेको पोलिटिक्समा, पोलिटिकल मतलब उसमा इन्भाइरोमेन्टमा, त्यो चाहिँ नगर्दा बेस हुन्छ र नहुन सक्छ भनेर मैले 2 महिना अगाडि सायद भनेको थिएँ। र आज हिजो पनि उहाँले चाहिँ मतलब के भने यो कुरो दुर्गा प्रसाईले सबै कागजात मिडियामा देखाएर एग्रिमेन्ट भएको र मतलब क्याम्बोडियाको चाहिँ टेलिकममा उसको लगानी भएको भनेर देखाइयो। त्यो पनि मतलब के भने त्यति आधिकारिक जस्तो मलाई लागेन हिजोको हेर्दा पनि, किन सबै डुप्लिकेट छ अथवा चाहिँ नि मतलब के छ भन्ने कुरा त जाँच गरेर थाहा हुन्छ। तर के छ भने फोटोकपी मात्रै
उनले त्यो बोल्दै गर्दा चुनौती पनि दिए, यसलाई चाहिँ जाँच गराउनु होला, म पक्राउ दिन पनि तयार छु, म मर्न समेत तयार छु, यो सही सत्य सूचना हो भनेर उनले दाबी चाहिँ प्रस्तुत गरिरहेका छन्। फेरि
तर यस्तो छ, ठिक छ, उनको त भनाइमा चाहिँ अब त्यो स्ट्रेस गरेको हो त अथवा चाहिँ बल दिएको हो उनले, होइन। अब एउटा कुरो के छ भने दुर्गा प्रसाई अलिकति उत्तेजित भएर चाहिँ बोल्ने चाहिँ हुन् उनी त, त्यसैले मतलब के भनेदेखि यो उत्तेजनापूर्वक बोलिएको कुरा भएको हुनाले उहाँले चाहिँ सोच्नुपर्छ, किनभने अब त जिम्मेवार व्यक्ति पनि भइसक्नुभयो, त्यत्रो चाहिँ नि 5-6 अरबको लगानीमा मतलब के भने अस्पताल खोलेको छ, होइन। उहाँ व्यवसायी हो, राम्रो व्यवसायी, अब राजनीतिमा पनि राम्रो किसिमबाट चाहिँ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। उहाँको सबभन्दा राम्रो सिद्धान्त चाहिँ के हिन्दू राष्ट्र है भन्ने चाहिँ जुन सिद्धान्त छ, राजासहितको राज्य व्यवस्था चलाउनुपर्छ भने हुनाले हामी पनि अलिकति ए राम्रो काम गर्ने पनि रहेछन् है नेपालमा भने जस्तो लागेको थियो र उहाँले चाहिँ राम्रो काम गर्नुभएको पनि थियो। तर यो बिचमा आएर यो केपीलाई मात्रै सक्नको लागि अथवा केपीलाई
त्यही केपी शर्मा ओलीमाथि निरन्तर प्रहार उनले गरिरहेका छन् नि अरू नेतामाथि भन्दा पनि,
प्रहार चाहिँ गर्न हो। अब उनीहरूको चाहिँ उनीहरूको के छ भने उनीहरूको चाहिँ अब सम्बन्ध होइन, अब एकै ठाउँका मान्छे हुन्, झापाकै मान्छे हुन्, उनीहरूको नाता पनि पर्छ, होइन।
के कारण हुन सक्छ?
यी दुइटै कुमाई हुन्, कुमाई बाहुन भनेर थाहा छ नि तपाईँलाई है। ओली पनि कुमाई बाहुन हो र पर्सा उनीहरूको बिहाबारी पनि चल्छ, होइन। त्यस कारणले आफन्त पनि हुन् भन्दाखेरि मेरो हजुरबाउ पनि भन्छन्, होइन। अब के हो उनीहरूको त्यो जान्ने कुरा हामी जान्दैन, अब झापालीको कुरा झापालीले जान्दछ, हामी जान्दैनौँ है। तर जुन किसिमको अहिले मुखमा आएर 7 गतेको मुखमा आएर चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्नुको अर्थ चाहिँ नि अलि अर्थपूर्ण छ जस्तो लाग्यो। किन अब 7 गते नै दिन दुर्गा प्रसाईले आह्वान गरिरहेको छ मङ्सिर 7 गते, आज होइन वर्ष दिन अगाडिदेखि गरिरहेको छ, पोहोर साल मङ्सिरमा पनि गरेकै हो, यसपालि उनको तयारी नै छ। तर यो चाहिँ नि 2 दिन 3 दिन अगाडि 7 गतेको 2-3 दिन अगाडि दुर्गा प्रसाईजीले यो चाहिँ नि क्याम्बोडियावाला केस ननिकाले पनि हुन्थ्यो, होइन। तर उनको पनि अब त्यति मतलब एडभाइजर राम्रो जस्तो लागेन,
काम्बोडियामा मात्रै सीमित छैनन् उनी, सिङ्गापुरमा छ, मङ्गोलियामा छ भनेर दाबी गरिरहेका छन्, आरोप लगाइरहेका छन्।
होइन। ठिक छ, त्यो छैन होला, त्यो चाहिँ नि म पनि विश्वास गर्दिनँ। किनभने केपी शर्मा ओली घुसिया हुन्, भ्रष्टाचारी हुन्, पैसा कमाउँछन्, तर के भने पार्टीमा खर्च गर्छन्। अब उनको छोरा छैन, छोरी छैन, मतलब के भने सन्तानले खाने पनि छैन, होइन। अब त्यो साला भतिजा भदाहरू है लाई को लागि पैसा त्यसरी चाहिँ रिस्क लिएर कमाउँछन् जस्तो पनि लाग्दैन। ओलीले पैसा नकमाउने होइन, अरबौँ रुपियाँ कमाउँछन्, अरबौँ रुपियाँ अहिले पनि छ। 84को चुनावको लागि उनले 40 अर्ब रुपियाँ राखेको छ, त्यो पनि म बताइदिन्छु, अर्ब रुपियाँ।
40 अर्ब छ, तपाईँ कसरी यसरी ठोकुवा गरेर भन्न सक्नुहुन्छ?
अब ठोक्का त मैले 20 अरब राखेको कुरा त यो इलेक्सनभन्दा अगाडि बोल्दिनँ, उहाँले नो भन्न सक्नु भएन, उहाँले रोस्टममै आएर भन्नुभयो। एकजना चाहिँ नि पत्रकार साथीले 20 अर्ब छ मलाई भन्नुहुन्थ्यो, लौ 20 अर्ब मेरो कहाँ छ, उनकै नाउँमा ट्रान्सफर गर्छु पनि भन्नुभएको थियो संसदमा उभिएर। खै मलाई त 20 रुपियाँ नै आएन भने त मैले हो, अब मलाई आवश्यकता नै छैन, 20 रुपियाँ आएर पनि मैले त्यो आशा राखेँ होइन। त भनाइको मतलब के छ भने पार्टीको लागि चाहिँ उनले अनाप शनाप पैसा कमाएकै छन्।
कहाँबाट आयो 40 अर्ब रुपियाँ?
किन उनको त अब छँदैछ नि, हेर्नुहोस्, अब वाइट बडी किन्यो 4 अरब रुपियाँ त्यसमा फाइदा छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि मतलब के अरे यतिलाई चाहिँ तपाईँको चाहिँ गोकर्ण रिसोर्ट दियो 2-3 अरब त्यसबाट फाइदा छ। कति छ कति छ नि उनले गरे ओम्नी प्रकरण उनकै हो। अब गिरिबन्धु आइरहेको छ अगाडि, के के छ के के छ नि पैसा कमाउनु त
दुर्गा प्रसाईको जस्तै भ्रामक सूचना भएन र यो भरत सर?
होइन। किन भ्रामक सूचना? अब यो त म त सबैले बोलेको देखेको कुरा छ, हेरेको कुरा छ, थाहा पाएको कुरा छ सबैलाई, होइन। अब केस गर्दैन त के गर्ने? हामीले त अहिलेदेखि 2 वर्षदेखि बोलिरहेका छौँ वाइट बडीमा चाहिँ 4 अर्ब रुपियाँ घोटाला भयो भनेर, होइन।
ओम्नी काण्डमा त्यत्तिकै घोटाला भएको छ, त्यो पनि छानबिन भएको छैन कतैबाट होइन। अब तपाईँको ललिता निवासको कुरा देखिहाल्नु, ललिता निवासमा त विष्णु पौडेलले 7 आना जमिन फिर्तै गरे। अब के त्यहाँ के प्रमाण चाहिन्छ भन्नुहोस् न, फटाइको प्रमाण के चाहिन्छ भन्नुहोस् त। त्यस कारणले केपी शर्मा ओली स्वयंमा घुस खाएर पैसा खल्तीमा राख्ने मान्छे चाहिँ होइन, त्यो चाहिँ पक्का हो। तर पार्टीका लागि त पार्टी बचाउनको लागि त गर्नै पर्छ। अब इन्डियाबाट चाहिँ मतलब पैसा ल्याएर चाहिँ तपाईँको चाहिँ 51 सालमा झ्याम्मै चाहिँ मतलब पार्टीलाई दिएर पार्टी उठेर एमाले चाहिँ फुट्यो चाहिँ त के अरे ऊ के अरे गौतम वामदेव है, उनको अस्तित्व नै समाप्त गरिदियो अहिले केपीले। भीम रावललाई अस्तित्व समाप्त गरिदियो। कैयौँ चाहिँ नि एमालेमा चाहिँ मतलब के माथि आउने मान्छेहरू समाप्त भए, माधव कुमार नेपाललाई लगेर थन्काइदियो। त केपी शर्मा ओलीले चाहिँ सब पैसाले गरेको करामत हो नि, अरू केही होइन। अरू न त के छ र? के माधव कुमार नेपालभन्दा बढी चाहिँ मतलब के त्याग तपस्या गरेका छन् त ओलीले? छैन। एउटा कुरो भनौँ न, माधव नेपाल पन्छे। अब तपाईँको चाहिँ माधव नेपाल पनि नेता हो केपीको, झलनाथ पनि केपीको नेता हो, कुरै गरौँ। अब दुइटै पन्छे हेर्नुहोस् त। अब त्यो केपी सँगसँगैको चाहिँ बराबरको चाहिँ मान्छे भीम रावल हो, हेर्नुहोस्, पढेलेखो हो, अहिले डाक्टर हुन् भीम रावल त। यिनले त 8 कक्षा नि पढेको छैन, 5 कक्षा पढेर होइन त्यो यिनी चाहिँ मतलब यसमा लागेका हुन्।
अब तपाईँले दुर्गा प्रसाईको त्यो जुन अडियो भिडियो सार्वजनिक गरे नि त्यो हेर्नुभयो, के फरक पाउनुभयो तपाईँले त्यहाँ त्यो
हेरेँ होइन, मैले त्यो उनले अहिले यतिखेर यो बोल्नुपर्ने अवस्था मैले देखेको छु।
दुर्गा प्रसाईको अडियो भिडियो र एमालेका नेता कार्यकर्ताले अहिले जुन पोस्ट गरिरहनु भएको छ रियल र फेक भनेर?
अब त्यो त तपाईँको चाहिँ नि अब आफ्नो किसिमबाट गर्ने हो होइन। तर क्याम्बोडियामा चाहिँ नि केपी शर्मा ओलीले कुनै पनि दृष्टिकोणबाट लगाएको भन्ने कुरा म चाहिँ भन्न सक्दिनँ।
सतीश लाल आचार्यको नाम जोडे, एनसेलसँगको सम्बन्धको कुरा जोडे, कर मिनाको कुरा जोडे, छुटका कुरा जोडे,
ठिक छ, सतीशलाल सुन्नुहोस्, सतीश लालले एनसेल किने होइन, त्यो छुट पनि भयो, कति अरब रुपियाँ 21 अरब रुपियाँ चाहिँ नि लिनु थियो, त्यसलाई चाहिँ किस्ताबन्दीमा नि पुर्याए। सतीश लालले चाहिँ मतलब के 60 अर्बको चाहिँ सम्पत्ति 6 अर्बमा किने, त्यसमा नि कति अर्ब खाए, सामसुम बनाए। त्यो त के कति छ कति छ नि, त्यो त हिसाबै हेर्ने हो भने सरकारलाई नोक्सान भएको धेरै छ र पार्टीलाई फाइदा भएको छ। त्यस कारणले चाहिँ अब यो कुरो त छानबिन गर्नु गरेपछि निस्किने कुरा हो।
अनुसन्धान गर्छ पक्कै पनि प्रहरीले।
गर्छ गर्छ, कुनै हालतले पनि गर्छ। अब तपाईँको भन्नुहोस् न, यो चाहिँ नि रविले चाहिँ नि मतलब के भनेदेखि वास्तवमा गृहमन्त्री हुँदाखेरि अनुसन्धान गर्न थालेकै हो नि, त्यस कारण रविलाई समाप्त गर्ने बाटो चाहिँ केपीले अपनाए, प्रष्ट छ। अब यसरी थचार दिन्छन् रविलाई कि रविको टाउकै उठाउन नसक्ने गरिकन केपीले
अब हेर्नुहोस् त, काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको अवस्था छ।
जारी भइसक्यो। अब ल बताउनुहोस् है, अब भएको छ ग्यालेक्सीको चाहिँ नि मतलब के भने रकम हिनामिना। अब यहाँ त के के आयो के के आयो हेर्नुहोस् त, म आफै छक परेँ। यद्यपि रवि राम्रो मान्छे होइन, मैले पनि भनिरहेको छु, तर रविमाथि जुन किसिमको अहिले राज्य ज्यादती छ यो चाहिँ फेरि त्यति सुहाउँदो भएन कि आफ्नो विरोधी छ भन्दैमा त्यसलाई चाहिँ समाप्तै गर्ने गरिकन
अब समाप्त हुन्छ नि रवि।
रवि धेरै पक्ष धेरै रविलाई उठ्न अब गाह्रो छ, एकदम उठ्न गाह्रो छ। मैले हिजो एउटा स्ट्याटस गरेको थिएँ,
पब्लिक को भनाइ हेर्ने हो भने पनि पहिले शालिग्राम पुडा सैनिक केसमा हेर्नुहोस् त, चितवनमा जुन जनसागर ओर्लिएको थियो नि, अहिले पार्टी छ, 21 सिट छ, सांसदहरू मान्यहरू आफै चाहिँ सडकमा उपस्थित हुँदा पनि त्यो किसिमको मास त देखिएन नि यसपटक।
छैन त्यो माहौल त छैन। त्यसै नि अहिले पार्टीले खर्च गरिराखेको छ। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ विरोधको लागि जाने भनेपछि अब ताप्लेजुङबाट अथवा चाहिँ धनकुटाबाट आयो भने त्यसलाई चाहिँ तेरो खल्ती जग्गा बेचेर आएर चाहिँ पोखरा आएर बस 15 दिन भनेर भन्न खोज्दा त उसको त एक रोपनी जग्गा जान्छ, दिनु परेन, मान्छे त बोलाउनै पऱ्यो होइन। ल हाम्रो चाहिँ मतलब नेता समात्या छ, हामी आउँछौँ, के गरौँ भनेको ठिक छ तपाईँहरू बन्दोबस्त गर्नुहोस्, यताको बन्दोबस्त हामी गरौँला भने यिनीहरूले सब खानापिनाको व्यवस्था गरिरहेको छन्। अहिले महिना दिन बढी भइसक्यो, हजारौँ मान्छेलाई चाहिँ मतलब के अरे खानपिन होटल सुविधा सबै दिएको छ, जाने आउने खर्च पनि दिएको छ। अब कति दिन खेप्ने त्यो पनि हेरौँ न। त्यस कारणले यो बहुत गाह्रो छ कि पार्टी चलाउनु बहुत गाह्रो। त्यसैले मतलब के भने केपीलाई पैसा चाहिन्छ, त्यसैले केपीलाई पैसा चाहिन्छ, त्यो कुरो हामीले बुझिदिनु पऱ्यो नि। पैसा नभए कहाँबाट ल्याउँछ उसको चाहिँ मतलब के भने अठाइबाट ल्याउँदैन, आठराईबाट झापामा
अब एमाले पनि त 1 लाख उतार्ने भनेको छ 7 गते नै।
उतार्छ, किन नउतार्नु?
दुर्गा प्रसाई त पक्राउ परिसकेपछि अब
ए गजब हुन्छ नि, अब त झन् धुमधाम हुन्छ। ए नाचेका छन्, उफ्रिया छन्, एमालेहरू फुर्ती गरेका छन्, गर्छन् नि, अब किन नगर्नु? दुर्गा प्रसाई गइ गई
दुर्गा प्रसाईले पनि बल्खुमा गत वर्ष जसरी मङ्सिर 7 गते जनता उतारेका थिए,
होइन, ऊ आफू नभएपछि गाह्रो होइन उतारे। अहिले ऊ नभएपछि अब प्रोग्राम प्लान त अब आजभोलि गर्नुपर्ने, अहिले त गर्न पाएनन् नि त। अब पुलिस कस्टडीमा गएपछि रविलाई जस्तो सबैले दिँदैनन्।
उनले बोल्छन् फेरि अब तथानाम पनि बोलिरहेका हुन्छन् होइन, मलाई मार्न सक्छन् भनेर उनले हिजो पनि बोले,
अब त्यो त रेकर्ड छ, भोलि माऱ्यो भनेदेखि केपी शर्मा ओली नै पर्छन् फेरि, त्यो चाहिँ पर्छन् है फेरि।
घरि म बौला हुँ, म बौलाको छु भन्छन्।
हो, त्यो के भने उहाँको आफ्नो मस्तिष्कभन्दा बढी उहाँले गर्न खोज्नुभयो कि, त्यसले गर्दा क्षमता जानुभयो, उहाँ जानु हुँदैन थियो।
आफ्नो क्षमताभन्दा बढी जानुभयो।
या साथीभाइहरूलाई चाहिँ लगाउनु पर्थ्यो। अब हामी पनि मतलब दुर्गालाई लगभग लगभग डाइरेक्ट इन्डाइरेक्ट समर्थन जनाइराखेका मान्छे हो म त, होइन। तर म उनको कुनै पनि कार्यक्रममा म गइनँ, होइन, जानुपर्ने आवश्यकता पनि ठानिनँ। तर 7 गतेको चाहिँ कार्यक्रममा चाहिँ यसो भाग लिने विचार थियो, अब त्यो पनि हुने अवस्था भएन, लगिहालेँ, सडाउनी भइहालेँ। अब 3 दिन त पक्का पक्की सडाउँछन्। अब त्यसपछि 7 गतेको चाहिँ कार्यक्रम त दुर्गाको तुइयो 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 पक्का हो, निस्तेज भने यही त हो नि।
तुइयो त्यो पक्का हो,
आउला नि,
मेरा जनता छन् उत्रिन्छन् भन्छन् उनी।
कहाँ उत्रिन्छ यो नेपाली जनता? तपाईँलाई के कसैको पनि छैन नेपाली जनता, कसैको पनि छैन। ल ग्यारेन्टी लेखिदिनु, न केपीको नेपाली जनता छन्, केपीका कार्यकर्ताहरू होलान्, त्यसलाई पैसा दिनुपर्छ, बिना पैसा कोही आउनेवाला छैन। काङ्ग्रेसका नि मतलब के जनता भन्छन्, फुर्ती गर्छ, 6 लाख र 8 लाख मेरो कार्यकर्ता भन्छन्, पैसा नदिकन चलहल गर्दैन। माओवादीका नि त्यही छन्। अस्ति पनि माओवादीले प्रचण्डले यहाँ गरे नि भेला, कति करोड खर्च गरे, त्यो त उनलाई थाहा होला। त्यस कारणले यहाँ नेपाली जनता कसैको पनि छैन, छ भने पैसोको लागि छ। र एउटा कुरो भनौँ न,
तर यो कम्बोडियाको लगानीको विषय नि, जुन फ्रान्सेली पत्रकार, लेबनानी मूलका फ्रान्सेली पत्रकार जो खोज पत्रकारिता गरेर जुन नाम कमाएका पत्रकारले आजभन्दा यो 3-4 वर्ष अगाडि नै लेखेको कुरा यो कम्बोडियामा लगानीको विषयमा यसभन्दा अगाडि पनि आएकै विषय हो नि त।
को हो
दुर्गाले त्यसैलाई चाहिँ आधार बनाएर चाहिँ जुन अडियो भिडियो कताबाट सम्पर्क गरेर ल्याए भन्छन् उनले।
होइन, त्यही पनि डाइरेक्ट चाहिँ मतलब के भने केपीकै हो भनेर भन्नु चाहिँ किटान गर्नु चाहिँ नि गाह्रो, किन प्राइम मिनिस्टर हो अहिले होइन, पुरै मतलब के भने एभिडेन्स नभइकन प्राइम मिनिस्टर लान्छना लगाउनु भने त एउटा ठुलो मतलब के भनेदेखि रिस्क मोल्या हो नि, त्यो त गाह्रै हो नि।
हो।
ठिक छ, त्यो सतीश लाल भन्ने मान्छे यही डाक्टर चाहिँ तपाईँको चाहिँ आचार्यको छोरो हो, पाटनकै मान्छे हो, पाटनमै जन्मिया मान्छे हो। तर अब यो चाहिँ इन्टरनेसनल गिरोहभित्र पसिसकेका हुनाले उसले चाहिँ अरब 2 अरब 4 अरब 10 अरबसम्मको चाहिँ हिनामिना खेलमेल होइन उतार चढाउ गर्नु सक्छ होइन। अब त्यसै गरिकन अहिले एनसिएलको चाहिँ मतलब के भने 80% हिस्सा यसले लिइसक्यो है यो आचार्यले। अब त्यो आचार्यको चाहिँ मतलब के हो भनेदेखि केपी शर्माको पक्कै पनि सम्बन्ध होला, न त चाहिँ नेपाल जस्तो ठाउँमा अरबौँ रुपियाँ मतलब के भने लगानी गर्न प्राइम मिनिस्टर अथवा गभर्मेन्टसँग चाहिँ साँठगाँठ नमिलाइकन त गर्दैन हो। सतीश लालको हुनसक्छ त्यहाँ, किनभने उसले यहाँ पनि मतलब के भने त्यो टेलिकममा लगायो, त्यहाँ पनि टेलिकममा लगायो भने सतीश लालको हुनसक्छ। त्यो त हाम्रो पनि अन्दाज मात्रै हो होइन। सतीश लालको श्रीमती अब लन्डन बस्छिन् होइन, उनको पनि ठुलो बिजनेस छ।
अब तपाईँले भन्नुभयो केपी शर्मा ओली पढेका छैनन्, दुर्गा प्रसाई नै आफै भन्छन् मैले पढेको छैन भनिरहँदाखेरि चाहिँ अब त्यो सिग्नेचर केपी शर्मा ओलीको र त्यहाँ जुन दुर्गा प्रसाईले प्रस्तुत गरेको अडियो भिडियोमा चाहिँ त्यो सिग्नेचर पनि मिल्दैन,
त्यो तपाईँले भन्ने कुरा होइन, मैले भन्ने जाँच गर्ने भन्ने कुरा होइन।
मिलेको अवस्था छैन होइन। हेर्दाखेरि हामीले सामान्य रूपमा सामान्य दृष्टिले हेर्दा अब एमालेका नेताहरूले नै रियल र फेक भनेर राखेको हेर्दाखेरि
हामीले सामान्य रूपमा होइन, होइन सुन्नुहोस् न, अब राम्रो किसिमको क्यामेराले चाहिँ खिच्यो त्यो राम्रै आउँछ, अलिकति धरबऱ्यो, अलिकति मात्र धरबऱ्यो भने खिचमिच आउँछ।
अब यो विषयमा त प्रहरीले अनुसन्धान गर्ने, त्यो हाम्रो पाटो होइन।
त्यो हामीले गर्ने होइन, हाम्रो बाटै होइन, हामीले हेर्ने नै होइन, हामीले बोल्ने नै होइन, त्यो प्रहरीले चाहिँ गर्ने कुरा होइन। ठिक छ, मतलब के भने त्यो कागजातको सक्कल झिकाउन सक्छ अब होइन, सक्कल छैन भने फेक हो भने त्यो फेक कहाँबाट निस्क्यो त्यो चाहिँ झिकाउन सक्छ।
अब त प्रहरीले त आफ्नो कार्यवाही अगाडि बढाउँछ नि।
फेक डकुमेन्ट प्रस्तुत गरेको अवस्थामा दुर्गा प्रसाईलाई कस्तो कारबाही हुन सक्छ?
अब कृत्य जालसाजी गरेको चिजलाई चाहिँ उजागर गरेको हुनाले यदि चाहिँ त्यो लान्छना पुरा भएन भने उनलाई चाहिँ मतलब के भने अब केपी शर्मा ओलीलाई क्षतिपूर्ति दिलाउन सक्छ। केपी शर्मा ओलीले त इज्जत गयो नि त, अरू केही होइन, फेरि क्षतिपूर्ति दिलाउन सक्छ कि यो फेक चाहिँ कागजातलाई बाहिर प्रसारित गरेर केपी शर्मा ओलीको मानमर्दन गर्न खोजेको हुनाले यो चाहिँ मानमर्दन गरेको ठहर हुन्छ र केपी शर्मा ओलीलाई मानमर्दन गरे बापत 2 करोड, 1 करोड, 50 लाख, 20 लाख अथवा 25 लाख अथवा 5 लाख पनि दिलाउन सक्छ कोर्टले। अर्को त केही छैन, मैले त केही देख्दिनँ। ज्यान मारे होइन, लगेर सडाउन सक्दैन, स्मग्लिङ गरे होइन दुर्गाले, होइन भन्नुहोस् न। कसैको मानमर्दन गर्नलाई पाएको डकुमेन्ट्स चाहिँ राम्रो अध्ययन नगरिकन प्रसारणमा ल्यायो, त्यसले पनि के असर पाइरहेको छ? एउटा भोइस न बाहिर आएको हो, कुनै असर छैन, त्यति ठुलो ऊ चाहिँ हुँदैन।
बारम्बार यो भ्रष्टाचारको विषयमा चाहिँ यस्तै किसिमका आरोपहरू आउँछन्। अहिले केपी शर्मा ओलीलाई जुन कम्बोडियामा लगानीको कुरा आयो, विगतमा अब नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, वाइड बडी भनौँ, त्यो चोखिँदै गएका छन्, आरोपमा सीमित पनि छन्, कतिपय अनुसन्धानको दायरामा आएर चाहिँ कारवाही भोगिरहेको अवस्था पनि छ होइन। कसरी गर्न सकिन्छ भ्रष्टाचार सम्बन्धित? अब एन्टी करप्सन एकाडेमी खोलेर बस्नु भएको छ होइन, भ्रष्टाचारलाई ठ्याक्कै अब निर्मूल भन्दा पनि न्यूनीकरण गर्ने खास उपाय चाहिँ के हो त?
अहिले
यसरी अब भिडियो अडियो सार्वजनिक गरेर
नेपालमा भ्रष्टाचार न्यूनीकरण हुने कुनै पनि अवस्था सिर्जना भएको छैन। यहाँ भ्रष्टाचार दिन प्रतिदिन बढेको छ, बढ्दैछ, बढ्दै जान्छ। यो देश समाप्त नभएसम्म भ्रष्टाचार अन्त हुने म देख्दिनँ, किनभने भ्रष्टै भ्रष्टहरूको शासन छ, अनि गर्नु चाहिँ कसले भ्रष्टाचारलाई अन्त गर्ने? यस्ता यस्ता कुरा निस्किन्छन्। क्याम्बोडियामा ल ठिक छ, केपी शर्मा ओलीले नलगानी, केपी शर्मा ओलीको नजिकको मान्छे लगानी गरे पनि त होला नि। अन्त केपी शर्मा कहीँ न कहीँ त जुटे, ठिक छ, डाइरेक्ट उनको इन्भल्भमेन्ट भएन। त्यो दुर्गालाई कारवाही गर्नु त कुनै ठुलो कारवाही गर्नु सक्दैन कि अहिलेको अवस्थामा। त्यही कारणले मैले भनिदिएँ, केपी शर्मा ओलीको मानमर्दन गर्न खोजेको हुनाले निजले चाहिँ गरेको चाहिँ फेक डकुमेन्ट चाहिँ नि गैर कानुनी हो। त्यो गरे बापत चाहिँ केपी शर्मा ओलीको चाहिँ इज्जत गएको हुनाले उनको लागि चाहिँ नि क्षतिपूर्ति, इज्जतको क्षतिपूर्ति यति भराउने भनेर भनिदिन्छ। भर्यो भने गऱ्यो, होइन भने थुना राखिदिन्छ, त्यति।
तर दुर्गा प्रसाई नि खालि केपी शर्मा ओलीमाथि मात्रै खनिएका देखिन्छन् नि होइन?
उनीहरूको होला नि त बिचमा केही लेनदेन, कुराकानी, सम्झौता होइन, यही भन्न सक्दिनँ कि।
बालेन शाह र दुर्गा प्रसाईको उस्तै उस्तै छ लगभग, एमालेमाथि नै प्राय बढी प्रहार भइरहेको हुन्छ।
हो होइन, एमाले भन्दा केपी शर्मा, केपी डाइरेक्ट।
केपी शर्मा ओली सिधै,
अहिले रविको आयो, अब थप
रवि अहिले पछिल्लो समय जोडिए।
रवि चाहिँ नि पछिल्लो समय जोडिए होइन, र मतलब नत्र चाहिँ नि बालेन र चाहिँ नि दुर्गा पहिलेदेखि नै जोडिएका हुन् केपीसँग।
हुन्छ, अन्तिममा पनि छौँ हामी यो कुराकानीको।
बताउनुहोस्।
अब 7 गतिको कार्यक्रम तपाईँले भन्नुभयो एमालेको शक्तिशाली कार्यक्रम बनेर जान्छ, दुर्गा प्रसाईको कार्यक्रम तुइयो,
निस्तेज होला। अब एमाले 7 गतेको कार्यक्रमलाई चाहिँ नि प्रभावकारी बनाउनुको लागि 8-10 करोड रुपियाँ अरू चाहिँ नि निकासा हुन्छ होला।
खर्च हुन्छ 8-10 करोड।
त्यो नभइकन हुँदै हुँदैन। मैले कति भनिसकेँ तपाईँलाई एकचोटि हो र।
पार्टीका सङ्गठित सदस्य नै त्यति छन्, हेर्नु लाखौँको सङ्ख्यामा छन्।
ए सङ्गठित पार्टी सुन्नु न, सङ्गठित पार्टी त्यो त सुन्नु, जसले सुन्छ त्यसपछि ए भरतजीले भनेको कुरो हो भनिहाल्छन् नि। म के बनावटी कुरा गरेर कसैलाई उक्साउनु पनि छैन, कसैलाई पछार्नु पनि छैन।
फेरि 8 गतेदेखि रासोपाले दोस्रो चरणको आन्दोलन गर्दैछ नि, गर्छ, अब सशक्त हुन्छ अबको आन्दोलन रासोपाको।
ठिक छ, रासोपाले चाहिँ गर्छ, सशक्त हुँदैन बाबा, सशक्त हुँदैन।
त्यसपछि फेरि राजावादीहरूको पनि आन्दोलन छ होइन, हुँदैन।
राजावादीहरूको सशक्त हुँदैन। राजै अगाडि बढेको छैन अहिलेसम्म, अनि कसरी सशक्त हुन्छ? राजा अगाडि बढ्नु पर्दैन, राजा अगाडि बढ्नु पर्यो, पैसा चाहियो, पैसा नभइकन यहाँ एउटा मान्छे चल्दैन। भोलि त्यही 7 गतेको चाहिँ कार्यक्रममा, एमालेको कार्यक्रममा चाहिँ मोटर र्याली गर्ने ल नम्बर टिप्नुहोस्, तपाईँले भनेको दिनमा त्यही मान्छेलाई म ल्याइदिन्छु, त्यही मान्छे त्यही नम्बरको
एमालेको शक्ति प्रदर्शनमा जुन सवारी साधन लिएर आउँछन् त्यो नम्बर प्लेट
नोट गरेर राख्नुहोस्।
नोट गरेर राख्ने, तपाईँले त्यही व्यक्तिलाई ल्याइदिनुहुन्छ।
तपाईँले भनेको ठाउँमा म त्यही व्यक्ति ल्याइदिन्छु।
कति पैसामा?
2000 अहिले त धेरै छैन, त्यति हो।
रेट त्यति हो।
अब 2000 पनि के एक घन्टा चाहिँ मोटरसाइकल र्याली गर्नु त हो नि, अनि बेलुका जाँड पानी जति खर्च हुन्छ। अनि मान्छे लिएर आउनु पऱ्यो भने तपाईँको चाहिँ नि मतलब के भने अब रौतहटबाट, जनकपुरबाट, वीरगन्जबाट होइन, नेपालगञ्जबाट, भैरवबाट बसहरू ल्याउने हो। बस ल्याउनु त खानपिन दिनु पऱ्यो त्यही भन्नुहोस्, त्यो पनि ल्याइदिन्छु म। तर कसैले मलाई ठेक्का दिएन र पो त अब बुझ्नुभयो? ठेक्का लिने यहाँ ठेकदारै छन् भने पहिले पहिले त्यही कालो बनाङ्गे गर्थ्यो यो काम हाम्रो समयमा कि, आजभन्दा 25 वर्ष अगाडि।
तर फेरि अब हामीले तपाईँले केही आन्दोलन अगाडि बढ्दैन भन्नुभयो, 8 गते रासोपाले भन्यो, 7 गते अब दुर्गा प्रसाई र एमालेको छ होइन, त्यसपछि राष्ट्रवादी शक्तिहरूको पनि अब प्रचण्ड फेरि 32 नम्बरको म्याजिक नम्बर भनेर फेरि दोहोऱ्याइरहेको अवस्था छ।
दुर्गा प्रसाईको त अब निस्तेज भइहाल्यो नि, अब थोरै जम्मा हुन्छ किन, ठिक छ त।
अब पालो त हामीहरूकै हो, प्रमुख प्रतिपक्षी हामी नै हौँ।
हो, म्याजिक नम्बर उनलाई छैन अब मतलब के भने त्यो भगवान्ले नपछारेसम्म उफ्रिरहन्छन् यसै गरी उनको। अब त्यही हो, डिप्रेसनमा जान लागेको त्यो सङ्केत हो कि।
प्रचण्ड।
न त किन कराइरहेको त? 3 चोटि प्राइम मिनिस्टर भइहाले, शक्तिशाली मान्छे भइहाले, उनीसँग आसेपासे सबै काठमाडौँमा बिल्डिङ ठुल्ठुलो बनाएर बसिहाले होइन। ल बताउनुहोस् अब के चाहियो उसलाई? अब छोरो छैन, दुईवटा छोरीलाई राम्रै यथेष्ट चाहिँ मतलब के भनेदेखि इज्जत दिलाइदिएछ। अब अरू बच्चा हुन्छ भने केही छैन। त्यो छोरोको छोरो चाहिँ मतलब के भने प्रकाशको छोरोको लागि गर्ने उसले अब गर्यो भने के छ र? छैन। अब प्रचण्डको सिद्धिसक्यो कि, समय सिद्धिसक्यो। त्यसमा पनि केपी शर्मा ओलीको चाहिँ वक्रदृष्टि लागेपछि त समाप्तै गरिदिन्थ्यो उसले,
केपी शर्मा ओलीसंग दुश्मनी कसैले नराखे हुन्छ।
कसैले नगरे हुन्छ, त्यति छ बाहिर।
एकपल्ट तपाईँको उखानै छ नि, त्यो बताइदिनु।
भन्दिनँ म, किन भन्ने, के काम केही छैन मेरो, त्यही काम त्यही कुरो गर्ने, त्यो अर्कोचोटि गरौँ फेरि। ल आजलाई केही छैन, एकदम भन्नु छैन, ठिक छ, हस्, धन्यवाद।
हस्, अन्तिममा केही भन्नु छ तपाईँले? हस्, धन्यवाद यहाँलाई यो समय समाजको लागि।